काफल गेडी कुटुक्क। डालोमा काफल बोकेर बडो साङ्गीतिक लयमा ऊ कराउँदै हिँड्छ। पुतली सडक, डिल्ली बजार, घट्टेकुलो, ज्ञानेश्वरका गल्ली गल्ली बिहानदेखि बेलुकासम्म कैयौँ पटक चार्छ ऊ। काफल दाइ आए, काफल दाइ आए। केटाकेटीहरू उसको अगाडि झुम्मिन्छन्, किनकि उसको काफल बेच्ने तरिका बेजोड छ। उसको ठूलो र मिठो स्वर परपरसम्म पनि सुनिन्छ। ऊ केटाकेटीलाई कहिलेकाहीँ एक दुईवटा त्यसै पनि दिन्छ। जसलाई पनि किनौ किनौ लाग्छ उसले लयात्मक रूपमा काफल पाक्यो भन्दै आएपछि। ऊ काफल दाइ आए, काफल दाइ आए। उसको स्वर सुन्न साथ मेरी सानी छोरी हतार हतार झ्यालबाट हेर्छ र भन्छे, काफल दाइ, काफल पाक्यो। ऊ पनि के कम झ्यालतिर हेरेर फुर्किँदै र मुस्कुराउँदै अझ जोरले कराउन थाल्छ, काफल गेडी कुटुक्क। काफल दाइ आए भनेपछि वा उसको स्वर सुनेपछि, काफल दाइ आए भनेपछि अथवा उसको स्वर सुनेपछि रोएका केटाकेटी पनि उतिर ध्यान दिन थाल्छन्। शनिबार वा कुनै सार्वजनिक बिदाको दिन उसको काफल चाँडै बिक्छ। दिउँसो सबैजना घरमै रहने हुनाले। बाबा काफल किनिदिनु न। सधैँ जसो नभए पनि काफल दाइ गीत गाउँदै आएपछि प्राय बिदाका दिनमा छोरीलाई पैसा दिएर किन्न पठाउँछु। ऊ खुसी हुँदै फुत्रुङ फुत्रुङ बाटासम्म जान्छे। काफल दाइलाई भेटेपछि ऊ यति खुसी हुन्छ कि प्राय अरू खुसी उसका लागि फिका हुन्। राता र झरिला काफल साना टोकरीमा भरेर कागतमा पोक्याइदिएपछि उसले छुट्टै एक दुई दाना हातमा हालिदिन्छ र फेरि पनि आऊ है नानु भन्दै उही गीत गाउँछ, काफल पाक्यो। छोरी खुसीले फुरुङ्ग हुँदै दौडिँदै आउँछे। काफल दाईको काफल बेच्ने कला अरूभन्दा विशिष्ट छ, त्यसमा जादुगरी छ। केटाकेटी त केटाकेटी भइहाले, ठुलैलाई पनि किनु किनु पार्छ उसले। ऊ दिनहुँ जसो आउँछ। कुनै दिन ऊ नआएको बेला आज कहाँ गयो, किन नआएको होला भन्ने लाग्छ मलाई। आज काफल दाइ आएनन् त बाबा, छोरीले पनि सोधिरहन्छे। सायद अरूलाई पनि यस्तै लाग्दो हो। ऊ को हो, कहाँबाट आउँछ, कति कमाउँछ, थाहा छैन उसको व्यक्तिगत जीवन। तर ऊ यो क्षेत्रको घरवाला, डेरावाला सबैको मुटुमा बसेको छ, प्रिय बनेको छ। हिउँदका समयमा ऊ त्यही डालोमा बदाम, चना र केराउ बेच्छ। लौ हजुर आयो चना र बदाम, मिठो छ यो भुँडीको सरदाम। चना र केराउ खाएर हेरौँ, बदाम चना के खान्छौ भन। उसका यी बोलीहरू काव्यात्मक छन्, लयात्मक छन्, त्यसैले त उसलाई सबैले मन पराउँछन्। अरूले पनि यो कुरा बेच्न त ल्याउँछन्, सबै बेच्न नसकी फर्काएर लान्छन्, तर काफल दाइ गीत गाउँदै आएपछि सबै उसको अगाडि झुम्मिन्छन्, अलिकति भए पनि किनिदिन्छन्। अरू बेला बदाम चना बेचे पनि ऊ काफल दाईकै नामले प्रसिद्ध छ। ससाना टोकरी र कागजका सोलीसहितको 3 पाती जति जाने डालोमा बेच्ने वस्तु हालेर दिनभर ऊ हिँडिरहन्छ। धेरै दिनसम्म नधोएको भोटो, खुजमुजीको सर्ट र कपडाको पुरानो प्यान्ट हरदम ऊ यही लाइरहन्छ। म यो क्षेत्रमा बस्न थालेदेखि नै उसलाई देखेको हुँ र चिनेको हुँ। वर्षौँदेखि उसले यो क्षेत्रलाई केन्द्र बनाएर व्यापार गर्दै आएको रहेछ। ऊ एउटा श्रमजीवी मान्छे, एउटा डालोभरिको व्यापार र यही क्षेत्र वरपर उसको व्यापारिक संसार। उसका पाइलाका अनगिन्ती डोबहरू यही माटोको धुलोमा मिलेका छन्। प्रचण्ड घाममा पनि उसको निरन्तर हिँडाइले तप तप झरेका पसिनाहरूले यो माटो भिजेको छ। यी बोट बिरुवाका पात पातमा, कुना काप्चा गल्लीहरूमा र घरका अन्तर कुन्तरहरूमा काफल दाईका सुरिला र लयात्मक बोली बताससँगै डुले जस्तो लाग्छ। म पछि बुढा नीलकण्ठ डेरा सरे। काफल दाइ यहाँ आउँदैनन् त बाबा? मेरी छोरीले धेरै दिनसम्म सोधिरही। काफल दाईको हँसिलो अनुहार, उसको काव्यात्मक बोली, काफल किन्दा एक दुईवटा छुट्टै चाख्न दिएको ऊ सम्झिरहन्थे। त्यहाँ पनि दिनहुँ धेरैजनाले काफल, बदाम, चना, केराउ बेच्न ल्याउँथे, तर काफल दाई जस्ता रसिला र मिजासिला कोही भएनन्। अब त धेरै वर्ष भइसक्यो, काफल दाई सम्झनाबाट पनि हराइसकेका थिए। छोरी पनि क्याम्पस पढ्न थालिसकेकी थिए। जेठको समय थियो। एक दिन म कपन गुम्बा घुम्न गएको थिएँ। कपन गुम्बाबाट वरिपरिको दृश्य निहालिरहेको बेला अचानक एउटा घरमा चिने जस्तो मान्छे देखेँ। एकछिन हेरेँ। उसले पनि घामलाई हातले छलेर मतिर निहालेर हेऱ्यो। ए सर पो हुनुहुँदो रहेछ। सर नमस्कार। उसले दुई हात जोड्यो। मैले नमस्कार फर्काएँ।
उसको मधुर बोली सुन्न साथ मैले ठम्याइहालेँ, यी त काफल दाइ पो रहेछन्। यत्रो वर्ष नदेख्दा पनि कति चाँडो चिनेका। म छक्क परेँ। ओहो काफल दाइ, मेरो बोली अचानक फुत्कियो। सरलाई देख्दा सपना जस्तै लाग्यो, आउनुहोस् न एकछिन बसौँ। म बाटामा उभिरहेको थिएँ। उसले हत्तपत्त भित्रबाट कुर्सी तान्यो र मलाई बस्नको लागि निकै आग्रह गर्यो। मैले उसको आग्रह टार्न सकिनँ र गएर बसेँ। सरहरू त अन्तै जानुभएछ त्यहाँबाट। मैले कति दिनसम्म हजुर बसेको कोठाको झ्याल हेरिरहेँ। छततिर धेरै आँखा लाएँ। पछि अरूलाई नै देखेपछि पो थाहा पाएँ सरहरू अन्तै सर्नुभयो भन्ने कुरा। त्यत्रो भेट हुँदा पनि एक वचन सर्दैछौँ भन्नु भएन। हुन त हजुरहरू जस्ताले म नाथेलाई सुनाउन के खाँचो। उसले एकैचोटि यति भनिसक्यो, मानौ ऊभित्र धेरै कुराहरू गुम्सिएर रहेका छन्। अनि सर, नानी त धेरै ठुली भइसक्नुभयो होला, धेरै पढिसक्नुभयो होला। काफल दाइ काफल दाइ भन्नुहुन्थ्यो, कति राम्री हुनुहुन्थ्यो, फरासिली हुनुहुन्थ्यो, ऊ भन्दै गए। साँच्ची होला सर, ती नानीलाई नदेख्दा मलाई कति दिनसम्म साह्रै नमजा लाग्यो। एकजना महिला भित्रबाट निस्की। उहाँ सर हो, उसले ती महिलालाई मतिर देखाउँदै भन्यो। उसले हाँस्दै नमस्ते गरी र भित्र छिरी। उहाँ तपाईँकी श्रीमती? हो हजुर, उसले जवाफ दियो। अनि दाई, तपाईँ यहाँ डेरा गरेर बस्नुहुन्छ? के गर्नु सर, आफ्नै भए पनि डेरै त भन्नु पर्ला। मर्दा सँगै लगिने होइन, छोडेरै जानुपर्छ, उसले गहिरो कुरा गर्यो। म अचम्ममा परेँ। होइन, बदाम चना काफल बेचेर घरै बनाइसक्नु भएको हो? हो सर, धेरै दुःख गरियो। गाउँबाट आउँदा फुटेको कौडी थिएन, कति दिन पार्टीमा लडियो, भोकै बसियो। श्रीमतीले अर्काको घरमा भाँडा माझिन्। म डालो बोकेर बदाम चना बेच्दै हिँड्न थालेँ। भगवान्ले दुःख बुझे, दुःख बिमार केही लागेन। केटाकेटीलाई दुःख जिलो गर्दै राम्रैसँग हुर्काइयो, राम्रैसँग पढे। अनेक कुरा सहँदै अर्काको घरमा लामो जिन्दगी बिताइयो। अहिले दुःख सुख यसो ओत लाग्ने आफ्नै घर छ, सन्तोक छ सर। आफ्नै दुःख सुख बुझ्ने मन मिल्ने मान्छेलाई चाहिँ उसले सबै कुरा बतायो। उसको त्यो सरल र निष्कपट व्यवहारले मलाई भित्रैसम्म छोयो। सर चिया खानुस्, श्रीमती चाहिँले हाँस्दै चिया टक्र्याई। चिया नल्याउनु भएको भए हुन्थ्यो, मैले भने। आबुई सर, कहाँ यसो हुन्छ, नदेख्दा को हो को हो, देखेपछि माया मोह। हजुरहरूले पो मलाई बिर्सनु भयो, मैले त बिर्सेको छैन नि। तपाईँ जन्मेको ठाउँ कहाँ हो? पूर्व रामेछाप सर। गाउँको अचाक्ली दुःख खेप्न नसकेर गरी खान पाइन्छ कि भनेर यता छिरेका। छोराछोरी कति छन्, कति पढ्दैछन्? मैले उत्सुकतापूर्वक सोधेँ। दुईटा छन्, छोरी स्टाफ नर्स पढ्दैछ, छोरो सिए पढ्दैछ। अहिले पनि काफल बदाम चना बेच्दै हुनुहुन्छ? कहिलेकाहीँ जान्छु सर, आफूले गरेको पुरानो पेसा माया लागेर आउँछ। फेरि घर मात्र भएर भएन नि, छोराछोरी पढ्दैछन्, यसो खर्च वर्च पनि निकाल्नै पर्यो। कति वर्ष पुग्नुभयो? 60 वर्ष पुग्यो सर। साँच्ची सरहरू कहाँ बस्नुहुन्छ? मैले त आफ्नो कुरा मात्रै भने, हजुरको त सोध्नै बिर्सेछु। म बुढा नीलकण्ठ बस्छु दाइ। लु अब म जानु पर्यो, तपाईँसँग भेट भयो, खुसी लाग्यो। हामीले पनि तपाईँको सम्झना धेरै गऱ्यौँ, पछि बिर्सँदै गइएछ, मौका मिले फेरि भेटौँला। म बाटो लाग्न खोजेँ। हुन्छ सर, हाम्रा घरमा एकछिन बसिदिनु भयो, नमरी बाँचे भेटौँदो रहेछ। यो मनमा धेरै खुसी लाग्यो। उसले के सम्झे जस्तो गर्यो। एकछिन पर्खनुहोस् है सर, ऊ भित्र पस्यो। सर, यो नानीलाई काफल दाइले धेरै सम्झेको छ भनेर दिनुहोला। उसले भित्रबाट प्लास्टिकको झोलामा एक माना जति काफल ल्याएर दिँदै भन्यो। यसो भन्दा उसका आँखाभरि आँसु टिलपिलाएका थिए। दाइ, यो त्यसै कसरी लानु? मैले पैसा दिन खोजेँ। सर, पैसाले हृदयको मायालाई जित्न सक्दैन। काफल दाईको उदार हृदय, उसको महानता, त्यो सरलता, त्यो हार्दिकता कति मिठो। म पनि गहभरि आँसु पारेर बाटो लागेँ। पर पुगुन्जेलसम्म ऊ मलाई नै हेरिरहेको थियो।